नमस्कार, मेरो नाम हो खगेन्द्र प्रसाद गौतम। मेरो बाख्रा फर्म हो अमर बाख्रा फर्म। मैले 2072 सालमा चाहिँ व्यवसाय दर्ता गरेर पाना नम्बर लिएर चाहिँ बाख्रा पाल्दै आएको थिएँ। योभन्दा अगाडि मसँग खोर थिएन, मैले खोर दुःखले पालेको थिएँ। बाँसका भाटाको टाटी बनाएर अनेक खण्ड बाँस लगाएर घोचा घारा लगाएर दुःखले बनाएको थिएँ। यो पाल्दै पाल्दै गएपछि मलाई उत्साह बढ्दै गयो। राज्यले पनि केही सहयोग सहायता दिन्छ, केही हुन्छ भन्ने कुराहरू हर दिन सुन्न पाइयो। त्यो समाचारमा खबरमा सबै सुनेको हुनाले गर्दाखेरि मैले यो खोर चाहिँ बनाउने सोच गरेर मैले खोर ऋण काटेर मैले ऋण काटेँ। सहाराबाट 4 लाख रुपियाँ लिएँ, अरू पैसा गाउँबाट लिएर चाहिँ मैले लगभग भनेको 7 लाखको हाराहारीमा यो खोर निर्माण गरेर बाख्रा पाल्दै आएको हुँ। अब अहिले भनेको यी बाख्रा मेरा खोरका सबै मरे। तपाईँहरूले सबै भिडियोमा मेसेन्जरमा हालेको छु, सबैले देखिराख्नु भएको छ होला। मेरा बाख्रा भनेको अहिले जम्मा टोटल पाठापाठीमा मेरा 60वटा बाख्रा थिए, पाठासँग गन्ती ठुला साना गरेर। अहिले मरेर चाहिँ बाख्रा मेरा भनेको लगभग भनेको पाठापाठीसँग भनेको 35वटा चाहिँ मरेको टोटल डाटा गर्दैछु आज म। हिजो अस्तिसम्म चाहिँ मेरो अलिकति होस चेतै अलि उडेको थियो, मेरो ठिकमा थिएन। मैले यति उति भन्न पुरा क्लियर डाटा गरेर सकेको थिइनँ। 35वटा मरेछन् अहिले पाठापाठीसँग टोटल मेरा बाख्रा, अरू बाँकी बचेका छन्। त्यसमा पनि माउ मरेर अहिले टुरा पाठा यहाँ मसँग 4-5वटा टुरा पाठा छन्, पाठा कराइराखेका छन्, माउ मरिगए। मैले यिनीहरूलाई गाईको दुध खुवाएर अहिले थोरै बचाउने काम गर्दैछु। बाँच्छन् बाँच्दैनन् के गर्छन्। अब यो रोगको बारेमा भनेको पोस्टमार्टम गर्ने, बाख्रा मरेको देख्दाखेरि भनेको पोस्टमार्टम गर्दाखेरि यसको चाहिँ क्लियर रिपोर्ट आउँछ, के भएको भन्ने कुरो चाहिँ पोस्टमार्टममा जाने विचार गरेर सबै माथि मैले गाउँपालिका वार्ड अध्यक्ष, गाउँपालिकाका अध्यक्षसँग समग्र मैले कुरो राखेँ। म पोस्टमार्टममा जान्छु, म बाख्रो लगेर चेक गराउँछु भनेर भने। त्यो भन्दाखेरि ल जानुहोस् ठिक छ भनेर भन्नुभयो उहाँहरूले। त्यसो हुँदाखेरि मलाई गाउँपालिकाले मलाई एउटा गाडी दिनु पर्यो, पोस्टमार्टम गर्न अन्त रहेनछ, विराटनगर जानु पर्यो। विराटनगर भनेको यहाँबाट धेरै टाढा हो। म विराटनगर लिएर जान्छु र पोस्टमार्टम गरेर चाहिँ के रहेछ रिपोर्ट यसको हेरेर चाहिँ के कारणले मऱ्यो, कुन खालको विष हो, के हो, के कारणले मऱ्यो, कुन रोग हो, म यो टुङ्गो लाउँछु भनेर चाहिँ मैले गाउँपालिकासँग मेयरसँग गाडी मागेँ। मलाई गाडी दिनुहोस् सर, मलाई गाडी, म विराटनगर पोस्टमार्टममा जान्छु, मलाई गाडी दिनुहोस् भन्दाखेरि उहाँले दिन मिल्दैन, गाडी छैन, एउटा गाडी काठमाडौँ छ, एउटा गाडी यहाँ छ। फेरि त्यसमा भएन, यसरी गाडी दिन थालेपछि बानी बिग्रिन्छ, गाडी दिन मिल्दैन, गाडी दिन्न म, गाडी दिन मिल्दैन, बानी बिग्रिन्छ, गाडी दिएपछि बानी बिग्रिन्छ भनेर गाडी दिनु भएन। मलाई गाडी नदिएपछि म अब के गर्ने त भनेर मैले निछोड गर्दाखेरि मसँग भनेको यसरी बाख्रा मरेकामा मैले औषधि उपचार गर्दाखेरि पनि मेरो निकै खर्च भयो। मैले औषधि सूर्यमान तामाङलाई, पशु सेवा केन्द्रको सूर्य तामाङलाई बोलाएर चेक जाँच गरेपछि उहाँले दबाई लेखिदिनु भयो। मैले दबाई गएर सरोज घिमिरेकोबाट भेटनरीबाट मैले औषधि लिएर आएर खुवाएँ। खुवाउने औषधि लेखिदिनु भएको थियो, त्यो किनेर ल्याएँ। मसँग पैसाको पनि अभाव थियो, मैले गाडी रिजर्भ लिएर जान सक्ने मेरो उपाय भएन। त्यस पछाडि मैले के निछोड गरेँ त भन्दाखेरि मसँग एउटा बाइक छ, बाइकमा अब तेल लगाउँछु र म एउटा चाहिँ लाइसेन्स, मेरो लाइसेन्स छैन, म लाइसेन्सवाला चाहिँ एउटा साथी लिएर म बोरामा बोक्छु र पछाडि बस्छु, लिएर बाइकमै जान्छु भन्ने निछोड गरेँ। निछोड गरिसकेपछि भरे एकजना भाइले, सरोज भन्ने घिमिरे भाइले अब केमा जाने विचार गर्नुभयो, जाने कि नजाने पोस्टमार्टममा भनेर सोध्नुभयो। सोद्धाखेरि भनेको मैले बाइकमा जाने भाइ, म बाइकमा लिएर जाने निछोड गरेँ। मैले गाउँपालिकामा मागेँ, गाडी दिन मिल्दैन भन्नुभयो, दिनु भएन। नदिएपछि मेरो उपाय छैन, गाडी रिजर्भ गरेर जानलाई धेरै खर्च लाग्छ। त्यसपछि म बाइकमा एकजना ड्राइभर खोजेर म बोरामा बोकेर लान्छु, बाख्रो प्याक गरेर लिएर जान्छु भन्ने यही सोच गरेँ भाइ भनेर भनेको। ल भइगयो, तपाईँ त्यसरी नजानुहोस् बाइकमा, यहाँ यति टाढा सकिँदैन, तपाईँको अब दुःख अहिले यो घटना देख्दाखेरि म तपाईँ त्यो नगर्नुहोस्, मेरो गाडी छ, म तपाईँलाई गाडी दिन्छु भनेर सरोज घिमिरेले मलाई गाडी उपलब्ध गराइदिनु भयो। गाडी उपलब्ध म दिन्छु, गाडी म लगिदिन्छु, म पुर्याएर ल्याउँछु भन्नुभयो। त्यसपछि मलाई कति पैसा लाग्छ त सरोज सर भनेर सोद्धाखेरि तपाईँलाई मैले तपाईँको घटना भएको देखेर मैले यति गाडी चाहिँ मैले सहयोग गरेँ भन्नुभयो। हेर्नुहोस् त, आज गाउँपालिकासँग माग्दाखेरि आज मैले गाडी पाइनँ, म व्यवसाय दर्ता हुँ, पाना नम्बर लिएको व्यक्ति हुँ।
गाउँपालिकामा राज्यमा राजस्व तिरेर बसेको मान्छे आज गाउँपालिकामा यत्रो घटना घट्दा आज मेरो यो खगेन्द्र प्रसादको घटना होइन यो बाख्रा मरेको। यदि गाउँपालिका राज्यमा कर तिरेर बसेको व्यक्ति हुँ म, आज मेरा बाख्रा मरेका होइनन्, यो राज्यको भनेर सोचिदिनु पर्ने राज्य नीतिमा बसेका राजनीतिज्ञहरूले चाहिँ यो सोचिदिनु पर्ने। मलाई आज यो सोच्नु भएन, एउटा गाडी शुद्ध उपलब्ध गराइदिनु भएन। सरोज घिम्रे भनेको हामी जस्तै गरिब एउटा गाउँले किसान, उहाँले पनि बाख्रा पाल्नु भएको छ, भेटनरी पनि छ उहाँको, उहाँले मलाई गाडी उपलब्ध गराइदिनु भयो। कति पैसा लाग्छ भन्दाखेरि मलाई त्यसै फेरि म सहयोग गर्छु, तपाईँको यत्रो घटना घटेको देख्दाखेरि म तपाईँलाई सहयोग गर्छु भनेर उहाँले लगेर बाख्रो बिराटनगर लगेर चाहिँ पोस्टमार्टम गरियो। पोस्टमार्टम गर्दाखेरि इन्टोटोक्सिमिया भाइरस भन्ने एउटा रोग उहाँले चाहिँ रिपोर्ट निकालिदिनु भयो। यो रोग लागेको रहेछ, यो आफसे आफ पेटबाट खानादानाबाट अथवा आफसे आफ यो पेटमा आफै उत्पन्न हुने रोग अरे। सर यो रोगको लागि के गर्नुपर्छ त उपचार भनेर चाहिँ सरलाई सोद्धाखेरि मैले डक्टरलाई सोद्धाखेरि यसको भ्याक्सिन हान्नुपर्छ भन्नुभयो। भ्याक्सिन यसको कुन सुई हान्नुपर्छ, कहाँ पाउँछ भनेर मैले सोधेँ। सोद्धाखेरि यो नेपालमा छैन अरे, नेपालमा छैन अरे, अब विदेशै गएर अन्तर्राष्ट्रिय गएर ल्याउनु पर्यो, इन्डियै हो हामीले जाने भनेको यहाँबाट, अब चाइनातिर त्यति चाहिँ हाम्रो जाइ आई छैन, इन्डियै हो, इन्डिया गएर लिएर आउनलाई भनेको काँकरभित्र हामीहरूलाई समाइदिइहाल्छ। त्यो पनि नसमाए बापत पनि के छ त भन्दा थोरै एउटा सानो बोतल गोजीमा लुकाएर ल्याएर म हान्थेँ होला, हनाउँथेँ डक्टर बोलाएर, तर त्यो आइसो बेगर नहुने, आइसमा राखेर मात्रै ल्याउनु पर्ने, आइस बाहिर भएपछि ड्यामेज भइहाल्ने, यो कारणले गर्दाखेरि त्यो अब दबाई ल्याउन पनि हाम्रो उपाय भएन। यो चाहिँ भनेको वार्डले अनि गाउँपालिकाले राज्यले यस्तो रोग आएर यसरी मर्दाखेरि, जस्तै हाम्रो पहिले कोरोनाको रोग पनि कोरोना लाग्दाखेरि पनि अन्तर्राष्ट्रियबाट दबाई औषधि ल्याएर यत्रो भ्याक्सिन हानियो भने बाख्रा आज यत्रो सङ्ख्या मर्दैछ म यो अमर बाख्रा फर्मको भनेदेखि यो पनि वार्डले गाउँपालिका र राज्यले गरेर चाहिँ यो औषधि ल्याएर उपचार गर्दै भ्याक्सिन हानिदिए हुन्थ्यो भन्ने मेरो ठुलो अनुरोध। मेरा त मरे मरे मेरा बाख्रा सकिए, आज मैले यो यत्रो खाइजीविका चलाउँदै यी बाख्राको व्यवसायबाट चाहिँ छोराछोरी पढाउँदै मैले मेरो खाइजीविका चलाउँदै मेरो व्यवहार चलाउँदै आएको थिएँ। मेरा त गए जम्मै बाटामा मिले बाख्रा, थोरै छन् पाठापाठी छन्, तर ती पनि मर्छन् बाँच्छन् टुङ्गो छैन। किन भन्दाखेरि टुरा पाठापाठी छन्, टुरा पाठापाठी अब राम्रै पाठापाठी निक्लेको थिए, बोयर बोको छ मसँग, बोयर बोकोबाट निकालेका पाठापाठी राम्रा थिए, तर मर्छन् बाँच्छन् ती टुङ्गो छैन। तर मेरो त जे भयो भयो, तर यो बुद्धशान्ति 4मा चाहिँ के छ त भन्दाखेरि हामी धेरै फर्मवाला छौँ, हाम्रा यहाँ धेरै साथीहरू दाजुभाइहरू धेरैले बाख्रा पालिएका छन्। ती बाख्रामा पनि यो भनेको सरुवा रोग भनेर चाहिँ बिराटनगरबाट भनिएको हुँदाखेरि यो भ्याक्सिन चाहिँ छिटोभन्दा छिटो वार्डले हुन्छ, गाउँपालिकाले हुन्छ, राज्यले हुन्छ, पशु सेवा केन्द्रले हुन्छ, कुनले कसले गर्दा हुन्छ, यो गरेर चाहिँ छिटो उपलब्ध गरेर भ्याक्सिन चलाइदिएदेखि मेरा त मरे पनि छरछिमेकी साथीभाइका नमर्दिए हुन्थ्यो भन्ने मेरो ठुलो अनुरोध सरकार समक्ष चाहिँ मेरो यो भ्याक्सिनको ठुलो माग हो, मेरो मैले माग राख्दैछु। यो कहाँबाट कसरी हुन्छ? कोरोनाको चाहिँ अन्तर्राष्ट्रिय गएर ल्याइयो भने तर यहाँ चाहिँ बाख्राका लागि पनि अन्तर्राष्ट्रिय जानुपर्ने, भ्याक्सिन लिन जानुपर्ने हुँदाखेरि कोरोनाको जसरी ल्याइएर भ्याक्सिन चलाइएको थियो बाख्राको पनि त्यसरी चलाइयोस् भन्ने मेरो ठुलो अनुरोध छ सरकार समक्ष। यो सरकारले हुन्छ अथवा गाउँपालिकाले हुन्छ, कसले गर्नुपर्ने हो, कसका कर्तव्यमा पर्छ, कसका मातहतमा पर्छ, यो म सबै प्रश्न म जान्दिनँ। म एउटा दुखी किसान हुँ, म राजज्ञ कुनै राजनेता होइन, त्यो म कुनै कुरा जान्दिनँ। कहाँबाट कसले चाहिँ गर्दा हुन्छ यो उपलब्ध छिटोभन्दा छिटो गराइदिए हुन्थ्यो। मेरा पनि एक दुईवटा भएका, एक दुईवटा बचेका यो भ्याक्सिन हान्न पाए चाहिँ अझै बाँच्थे कि भन्ने अझै मलाई आश छ। मैले त पहिल्यैदेखि बाख्रा पालिल्याएको हुँ, अझै पाल्ने मलाई सोच छ, तर एक दुईवटा भए बिउ बाँच्थे कि भन्ने मलाई ठुलो आशा लागिराखेको छ। अब यस्तै भएर चाहिँ अब मेरा बाख्रा धेरै नष्ट भए। अब के गर्ने? अब सरकारले चाहिँ मलाई के कति हेर्ने हो, के कति अब मलाई चाहिँ यो क्षतिमा के कति हेरिदिने हो, गाउँपालिकाले, वार्डले, सरकारले कहाँबाट कसले हेर्दा हुन्छ, कहाँबाट के गर्दा हुन्छ, मलाई हेरिदिए हुन्थ्यो भन्ने ठुलो अनुरोध। मेरो क्षति चाहिँ सबै बुझिदिएदेखि हुन्थ्यो भन्ने सबैले घटना घटेको सबैले देखिराख्नु भएको छ, फेसबुकमा छ, मेसेन्जरमा छ, सबै बाख्रा मरेर पुर्लो पुर्लो लडेका। मैले गाउँपालिका अध्यक्ष, वार्ड अध्यक्ष, वार्डको सचिव सबै बोलाएर देखाएको छु। यसमा अब के भन्ने मैले धेरै लगभग मेरो घाटा लागेको चाहिँ भनेको यो अहिले पहिले त मेरो त्यति दिमागले काम गरिरहेको थिएन, म एकदम आत्तिराखेको थिएँ।
तपाईँको कति घाटा लाग्यो लगभग?
अहिले जम्मै टोटल डाटा गर्दाखेरि भनेको 20 लाख भन्दा मुनि होइन, केही माथि रकमको घाटा भएछ मलाई। अब जम्मै बाख्रा मरेका र यी पाठापाठी मरेका, यो बोइर बोको ल्याएर जन्मिएका उन्नत जातका पाठापाठी थिए। 20 लाख भन्दा मुनि होइन, माथिको घाटा भएछ। अहिले म चाहिँ अलिकति केही अहिले चाहिँ होस ठिकमा आएर हिसाब गरेर यसो डाटा हेर्दा गर्दाखेरि भनेको 20 लाख भन्दा माथिको क्षति भएछ मेरो।
जति पनि अन्य बाख्रा पालेका किसानहरू छन् नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? अन्य जति पनि बाख्रा पालेका किसानहरू छन् उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भनेदेखि उहाँहरूको भनेको यस्तै व्यावसायिक छ म जस्तै, तर सबै सचेत रहेर यो भ्याक्सिन ल्याएर चाहिँ सबैले भ्याक्सिन हान्नु र यसरी बाख्रा नमरुन्। सबैले उहाँहरू म बाहेक अरू फर्महरूले पनि सबैले पहल गरेर चाहिँ यो भ्याक्सिन चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, कोलाई भनेर हुन्छ अथवा आफै गएर हुन्छ, कसरी हुन्छ, यो भ्याक्सिन ल्याएर चाहिँ हानेर चाहिँ हाम्रा भएका पशु प्राणी जोगाउनलाई चाहिँ धेरै म अनुरोध गर्दछु। सबै फर्मलाई यो भ्याक्सिनको चाहिँ खोजी गर्न एकदम अनुरोध सबै मार्फत गर्दछु।